नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन नियमावली मस्यौदा समिति गठन गरिएको छ। आज बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको हो। नियमावली मस्यौदा समिति गठनका लागि रासोपाका सांसद कविन्द्र बुर्लाकोटीले समितिको सभापतिमा गणेश पराजुली र समिति सदस्यहरूको नाम प्रस्तावित गरेकोमा उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। समितिमा सदस्यहरूमा डाक्टर ओजस्वी शेरचन, एन महर, खुसबु ओली, खगेन्द्र सुनार, गजला समिन मिश्रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाँगी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, रेखा कुमारी यादव, यज्ञमणि नेउपाने, सुलभ खरेल रहेका छन्। समितिले सभामुखको निर्देशनमा कार्यविधि बनाउनेछ भने आवश्यक देखेमा विशेषज्ञको सहयोग लिनेछ। समितिको कार्यविधि 14 दिनको हुनेछ। नेकपा एमाले सरकारले विधिको शासनमा बाधा पुर्याएमा प्रतिवाद गर्ने बताएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमाले विधिको शासनलाई प्राथमिकता दिनुपर्ने बताएको छ। एमालेका सांसद गुरु बरालले विधिको शासनभित्र सबै गतिविधि कानुन सम्मत हुनुपर्नेमा आफूहरूले जोड दिएको बताएका छन्। कानुनको परिपालनामा एमाले कुनै बाधा अडचन नपुर्याउने पनि उनले बताए। तर सरकारमा नै विधिको शासनमा नलागे एमाले प्रतिवाद गर्ने उनको भनाइ छ। संविधानले प्रदत्त नागरिकको राजनीतिक, मौलिक र समानताको हकलाई कुनै किसिमको बाधा नपुर्याउन सरकारलाई उनले चेतावनी समेत दिए। नागरिकको मौलिक हक कुण्ठित गरेमा एमाले प्रतिवाद गर्ने उनले चेतावनी समेत दिएका छन्। सोमबार बसेको सर्वदलीय बैठकमा प्रतिनिधि सभा नियमावली संशोधन गर्नका लागि 15 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरिएको छ। कार्यदल प्रतिनिधि सभामा उपस्थित दलहरूको सहभागिता हुनेछ। यसैगरी बैठकले 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गर्ने पनि निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सरकारले विदेशी ऋण लिने गरेको निर्णयप्रति आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले सरकारले एसियाली विकास ब्याङ्क र विश्व विकास ब्याङ्कबाट ऋण लिने गरेको निर्णयको विरोध गर्दै कुन संसदीय समिति, नीतिगत बहस र कुन आवश्यकता प्राथमिकरण मूल्याङ्कनका आधारमा यो निर्णय गरियो भन्दै उनले प्रश्न समेत गरेकी थिइन्। उनले संसदीय समिति र उपसमिति गठन हुन बाँकी रहेको भन्दै यस्तो अवस्थामा सरकारले गर्ने निर्णय अपारदर्शी हुनेमा आशंका व्यक्त गरिन्। उनले उक्त ऋण सरकारले माग गरेको हो कि प्रस्ताव गरेको हो भन्दै सरकारसँग जवाब समेत माग गरेकी छन्। संसदीय बजेट अनुरोधका लागि सांसदहरूले धाउनु पर्ने गरी अनलाइन पोर्टल सञ्चालन गर्न समेत सांसद ओलीको माग रहेको थियो। नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी छन्। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसद प्रेमप्रसाद दंगालले सांसद भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। भण्डारी राष्ट्रिय सभाको उपाध्यक्ष निर्विरोध निर्वाचित भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्दै नवनिर्वाचित उपाध्यक्ष भण्डारीलाई बधाई दिँदै कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। एमाले सांसद भण्डारी नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायतका सबै दलहरूको सहमतिमा उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएकी हुन्। उनले संविधान सभाको सदस्य र शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्रीका रूपमा जिम्मेवारी समेत सम्हालिसकेकी छन्। राष्ट्रिय सभाका सांसदहरूले 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले सो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। उनले सरकारी कर्मचारीहरूलाई सरकारले करिब 3 दिनसम्म बेरोजगार राखेर मुलुकमा बेतिथि निम्त्याउन खोजेको भन्दै सो निर्णय तत्काल फिर्ता लिने पर्ने बताए। उनले विद्यार्थीको पठन पाठनमा पनि यो निर्णयले असर गर्ने भन्दै आपत्ति जनाएका छन्। यसैगरी अर्की सांसद सावित्री मल्लले खाना पकाउने ग्याससहित पेट्रोल लगायतका इन्धनमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएकी छन्। उनले बजारमा महँगी र दैनिक उपभोग्य वस्तुको समेत अभाव भएकाले त्यसलाई सहज र सुलभ बनाउने काममा पनि सरकारले तत्काल आवश्यक निर्णय लिनुपर्ने बताएकी छन्। सांसद मल्लले सरकारले मूल्यवृद्धि नियन्त्रण गरेर आम उपभोक्तालाई मारबाट पार लगाउनु पर्ने पनि बताएकी छन्।
राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले भदौ 24 गते जलाइएको सिंहदरबार लगायतका घटनाको सत्य तथ्य बाहिर ल्याउने काममा ढिलाइ गर्न नहुने बताएकी छन्। सोमबार राष्ट्रिय सभा बैठकमा पूर्व मन्त्री समेत रहेकी सांसद झाँक्रीले भदौ 24 को घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भनी सरकारलाई प्रश्न पनि गरिन्। नवयुवाहरूलाई गलत ढङ्गले परिचालन गरी सिंहदरबार लगायतका ठाउँहरूलाई खण्डहर बनाएकोमा आफू भावविह्वल भएको भन्दै उनले त्यस घटनाको तथ्य सार्वजनिक हुनुपर्ने बताएकी छन्। सांसद झाँक्रीले सरकारले कार्पेट मुनि धुलो राखेर सबै ठिकठाक छ भनेर हिँड्ने काम गर्न नहुने पनि बताएकी छन्। सांसद झाँक्रीले राज्यको विरुद्ध जे पनि गर्न हुन्छ भन्ने खालको गलत भाष्यलाई स्वीकार गरेर अघि बढ्न नसकिने दावी गरेकी छन्। राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाएले सेयर बजारमा ठूला लगानीकर्ता बाहिरिने खतरा रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सेयर बजारमा सरकारकै त्रासका कारण ठूला लगानीकर्ताहरू बाहिरिने खतरा रहेको औल्याउँदै त्यसलाई रोक्न सरकारले विशेष कदम चाल्नुपर्ने उनको भनाइ थियो। सोमबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद रोकाएले सेयर बजारमा आएको गिरावटले लगानीकर्तामा नकारात्मक भाष्य निर्माण भएको उल्लेख गर्दै त्यसलाई हटाउन सरकारले आवश्यक निर्णय लिनुपर्ने बताए। सांसद रोकाएले पुँजी बजार अब अगाडि बढ्न नपाउने भन्ने आशंका पनि सरकारले तत्काल निवारण गर्नुपर्ने बताएका छन्। कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तन वातावरणीय समस्या मात्र नभएर आर्थिक र सामाजिक सङ्कटको रूपमा देखा परेको बताएकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौधरीले नेपाल जस्तो न्यून कार्बन उत्सर्जन गर्ने मुलुकहरूले समेत जलवायु परिवर्तनको असर भोग्नु परेको उल्लेख गरेकी छन्। उनले हिमनदी पग्लने, बेमौसमी वर्षा, बाढी पहिरो र खडेरी जस्ता समस्याले जनजीवन र विकास प्रक्रियामा गम्भीर अवरोध सृजना गरेको बताएकी छन्। जलवायु परिवर्तनका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार राष्ट्रिय निर्धारित योगदान NDA तयार गरी पेश गरिसकेको उल्लेख गर्दै उनले त्यसको प्रभावकारी कार्यान्वयन मुख्य चुनौती रहेको बताएकी छन्। उनले जलवायु सङ्कटको दिगो समाधानका लागि तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज र सञ्चार माध्यमहरूबीच बलियो सहकार्य अपरिहार्य रहेको पनि बताएकी छन्। वन तथा जैवविविधता संरक्षणमा नेपालले हासिल गरेको उपलब्धिलाई अन्तर्राष्ट्रिय स्तरले समेत प्रशंसा गरेको चर्चा गर्दै वातावरणीय सन्तुलन कायम राख्नु सबैको जिम्मेवारी भएको उनको भनाइरहेको छ। जलवायु परिवर्तनको असर कम गर्न तथा जलवायु प्रतिकार्यका लागि सरकारवाला सबै जिम्मेवार हुन जरुरी रहेको पनि उनको भनाइरहेको थियो। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै सरकारवालाहरूले चासो र चिन्ता व्यक्त गरेका छन्। प्रारम्भिक रूपमा शिक्षा क्षेत्र र न्यून आय भएका वर्गमा गम्भीर असर पर्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। मध्यपूर्वमा जारी युद्धका कारण सिर्जित विश्वव्यापी ऊर्जा सङ्कटको प्रभाव नेपालमा पनि देखिएको सन्दर्भमा यो निर्णय आए पनि अव्यवहारिक हुने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। यसले शिक्षा क्षेत्रमा प्रत्यक्ष असर गर्ने पनि उनीहरूको भनाइरहेको छ। शनिबार र आइतबार बिदा दिँदा वर्षभरिको कुल बिदा 104 दिन पुग्ने र त्यसमा अन्य धार्मिक तथा सांस्कृतिक बिदाहरू थपिँदा कार्यदिनभन्दा बिदाको दिन धेरै हुने देखिएको हो। नेपाल सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाई उपलब्धिमा ह्रास आउने राष्ट्रिय तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनका उपाध्यक्ष विष्णु पराजुलीले बताएका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहका लागि निर्धारण गरिएको बिहान 9 देखि साँझ 5 बजेसम्मको समय पनि अव्यवहारिक देखिएको छ। बिहानको समयमा घरायसी काम र बालबालिकाको व्यवस्थापन गर्नुपर्ने भएकाले कर्मचारी र सेवाग्राही दुवैका लागि 9 बजे नै कार्यालय पुग्नु चुनौतीपूर्ण हुने दावी समेत पराजुलीले गरे। यो निर्णयको अर्को गम्भीर पक्ष सामाजिक र आर्थिक प्रभाव रहेको छ। दैनिक ज्यालादरीमा काम गर्ने मजदुर तथा कामकाजी अभिभावकका लागि 2 दिने बिदा बोझ बनेको छ। हप्तामा 2 दिन विद्यालय बिदा हुँदा बालबालिकामा मोबाइलको लत बढ्ने, अभिभावकको निगरानी अभावमा कुलतमा लाग्न सक्ने र सुरक्षाको जोखिम बढ्ने देखिएको छ। साथै बालबालिकाको हेरचाहका लागि अभिभावकहरूमध्ये एकजना घरमा बस्नुपर्दा दैनिक कमाईमा समेत प्रत्यक्ष असर पर्ने देखिएको छ। सरकारको शैक्षिक सत्र सुरु हुने दिन 15 दिन पर सार्ने निर्णयले पनि शैक्षिक क्यालेन्डरमा थप दबाव पर्ने उनले बताएका छन्।
सङ्कट समाधानका लागि बिदा दिने विकल्प भन्दा पनि दीर्घकालीन समाधान खोजिनुपर्नेमा उपाध्यक्ष पराजुलीले जोड दिएका छन्। नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरेर अघि बढ्नुपर्ने बताएका छन्। सोमबार महासंघमा आयोजित शपथ तथा पद हस्तान्तरण कार्यक्रममा उनले स्रोत सुनिश्चितता नहुँदा काम हुने आयोजनाहरूको म्याद थपेर जानुपर्ने बताएका छन्। अध्यक्ष पाण्डेले यो कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई पनि बताएको जानकारी दिएका छन्। उनका अनुसार यदि रुग्ण आयोजनाहरू अघि बढाउने सम्भावना भए अघि बढाउने भौतिक पूर्वाधार मन्त्रीले बताएका थिए। ठेक्का तोडेर कालो सूचीमा राख्ने पक्षमा मन्त्रीहरू नरहेको समेत पाण्डेले जानकारी दिएका छन्। अध्यक्ष पाण्डेले समयमै टुङ्गिनुपर्ने आयोजनाहरू नटुङ्ग्याएर गल्ती गर्ने कर्मचारी वा निर्माण व्यवसायीलाई कारवाही गरिनुपर्ने पनि बताएका छन्। निर्माण व्यवसायी र सरकारका कारणले काम भएन भने सोही अनुरूप कारवाही हुनुपर्ने उनको तर्क छ। अध्यक्ष पाण्डेले अहिले निर्माण सामग्रीमा अचाक्ली मूल्यवृद्धि भएको उल्लेख गर्दै त्यसलाई कम गर्न नसकिने बताएका छन्। यसबारे भौतिक पूर्वाधार मन्त्रीलाई समेत आफूले जानकारी गराएको उनले बताए। रुग्ण आयोजनाहरूको समस्या समाधान गर्न सरकार र व्यवसायीहरूबीच सहकार्य आवश्यक रहेको बताउँदै अब सरकारसँग आफूहरूको लबिङ गर्ने उनले बताएका छन्। इरानले स्ट्रेट अफ हर्मुज जलमार्ग खोल्नका लागि नयाँ शर्त अघि सारेको छ। इरानले जलमार्गबाट सङ्कलन हुने ट्रान्जिट शुल्कको सोही हिस्सा युद्धबाट भएको क्षतिपूर्तिमा प्रयोग गरिनुपर्ने शर्त अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हालैको अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै इरानले मध्यपूर्व क्षेत्रमा तनाव र युद्ध भड्काएको आरोप लगाएका छन्। यसैबीच राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौताको सम्भावना अझै बाँकी रहेको बताएका छन्। उनले यसअघि 48 घण्टाको समय सीमा दिँदै यो अवधिभित्र सहमति नभए कडा कदम चाल्ने चेतावनी समेत दिएका थिए। इरानको नयाँ शर्त र अमेरिकाले चेतावनीको समयसीमा आज सकिँदै गएकाले मध्यपूर्वमा युद्धबारे नयाँ घटनाक्रम विकसित हुने अनुमान गरिएको छ। मध्यपूर्वमा जारी सैन्य द्वन्द्वका बीच 8 देशहरूले ऊर्जा आपूर्तिको निर्बाध प्रवाह सुनिश्चित गर्न अन्तर्राष्ट्रिय मार्गहरूको सुरक्षाको महत्त्व औँल्याएका छन्। उनीहरूले ऊर्जा पूर्वाधारमाथि भएका आक्रमणप्रति पनि चिन्ता व्यक्त गरेका छन्। 7 दिनभित्र विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाको रोकिएको चुनाव 7 दिनभित्र गर्न निर्देशन दिएको छ। फिफा र एएफसीले संयुक्त रूपमा पठाएको पत्रमा 7 दिनको समय सीमा चुनाव हुन नसकेमा एन्फालाई निलम्बनको प्रक्रिया अगाडि बढाउने समेत चेतावनी दिएको छ। यसका लागि एन्फाको विषय फिफा काउन्सिलमा पेश गरिनेछ। फिफा र एएफसीको पत्रमा आफ्नो सदस्य सङ्घले तेस्रो पक्षको कुनै पनि हस्तक्षेप बिना स्वतन्त्र रूपमा गतिविधि गर्न पाउने पनि उल्लेख गरिएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। राखेपले एन्फाले गर्ने भनेको अर्ली इलेक्सनको निर्णयलाई स्वीकार गरेको थिएन। राखेपको निलम्बनपछि एन्फाको चैत 13मा झापामा हुने भनिएको चुनाव पनि स्थगित भएको थियो। फिफा र एएफसीले राखेपको कामलाई तेस्रो पक्षको हस्तक्षेप भनेको छ। यसका साथै समय सीमामै समस्या समाधान नभए गम्भीर परिणाम आउने पनि जनाएको छ। यसैबीच एन्फाले पनि आइतबार प्रेस विज्ञप्ति जारी गर्दै राखेपलाई निलम्बनको निर्णय रद्द अथवा खारेज गर्न माग गरेको छ। राखेपले त्यस क्रममा निलम्बन पूर्वको परिस्थितिबाट चुनावी प्रक्रिया सुरु गर्न लिखित रूपमा सुनिश्चित गर्न पनि भनेको छ। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।